मेयर साहब एकदम बिजी हुनुहुन्छ बिचरा। उहाँको अभियानलाई देखेर म एकदमै रुनु मन लाग्छ हैन। भित्रीबाट नै मलाई एकदमै मन भावुक भएर आउँछु। यस्तो मेयर हामीले पाएको थिएन। कतिलाई हामीले जितायौँ जितायौँ, तर कसैले हामीलाई यसरी अभियान ल्याउनु भएको थिएन। उहाँलाई चाहिँ एकदमै म त हृदयबाट नै धन्यवाद। उहाँको आय पनि लामो होस्।
चाहिँ राजेश खिम्दुङ हराएको छैन, राम्रो काममा सधैँ सपोर्ट समर्थन छ। र यहाँ चाहिँ अहिले अब म चाहिँ अब आफ्नो कामले पनि व्यवस्था छ, व्यस्त छु।
सबै धरानवासीले पानीले पुर्याउनु भएको छ र अझै पनि उहाँको योजना अझै सफलता हुँदै जाओस्, उहाँको चिताको कामना पुरा होस्, जे होस् सुम्निमाङ पारुहाङले पनि रक्षा गरोस्, उहाँलाई कसैले केही गर्नु नसकोस् मेरो बिन्ती छ। भगवान्लाई म बिन्ती चढाउँछु, उहाँलाई कसैले केही गर्नु नसकोस्।
पहिलेकाहरूले गल्ती गर्दै आए होइन कि यहाँ चाहिँ अब बाढी पहिरो आउँछ, त्यो कसको? त्यो बाढी पहिरोको त गल्ती होइन नि त। खोला बग्छ कसको? त्यो खोलाको गल्ती त होइन नि त, होइन भने त्यो खोला बग्ने ठाउँ कति हुनुपर्छ र त्यहाँबाट यति बस्दा चाहिँ मान्छेलाई बस्दा क्षति पुग्दैन, यसरी चाहिँ बस्ती बनाउनुपर्छ, यहाँ चाहिँ बस्ती बसाउनु हुँदैन भनेर उनीहरूको काम होइन। फेरि यहाँ जुन आज श्रमदान भइरहेको छ यो चाहिँ धेरै राम्रो होइन। अब यहाँ बस्ती भनेको अब खोलाको छेउछाउ होइन, यो चाहिँ अलिक व्यवस्थित तरिकाले पहिलेबाटै नगरेको कारणले गर्दाखेरि समस्या भोग्नु परेको छ। पहिलेबाटै व्यवस्थित तरिकाले यो काम स्थानीय सरकारले गरेको भए यस्तो समस्याहरू भोग्नु पर्दैन थियो। हजुर, जाली ग्याबी यसले ठुलो चाहिँ सेभ गर्छ होइन। धेरै हाम्रो यहाँ बस्ती बसेका छन् तलतिर। चाहिँ राजेश खिम्दुङ हराएको छैन, राम्रो काममा सधैँ सपोर्ट समर्थन छ। र यहाँ चाहिँ अहिले अब म चाहिँ अब आफ्नो कामले पनि व्यवस्था छ, व्यस्त छु र यसमा धेरै कामहरू गरिरहेका छौँ हामीले होइन। अनि त्यो कारणले गर्दाखेरि राजेश खिम्दुङ हराएको चाहिँ छैन है। अब किनभने आफ्नो काम पनि गर्नुपर्ने हुन्छ। हजुर, यो दीर्घकालीन नबन्न सक्छ, तर यसलाई चाहिँ अब यस्तै तरिकाले चाहिँ अब आउने योजनाहरूमा चाहिँ अलिकति बस्तीलाई व्यवस्थित गर्नु पर्यो क्या। अब के हुन्छ भने यहाँ बस्ती चाहिँ खोलाको छेउछेउमा बसायो कसले भन्दाखेरि पहिले स्थानीय सरकारले त नबनाऊ, तर स्थानीय सरकारको पनि हात चाहिँ छ भित्री रूपमा, अवैधानिक रूपमा काम गरेको कारणले गर्दा यो छ। र यसलाई चाहिँ उहाँहरूलाई बिस्तारै व्यवस्थित गर्दै लाउनुपर्छ, उहाँहरूलाई स्थानान्तर गराउनुपर्छ र उहाँहरूलाई ठाउँ ठाउँमा जग्गा कसरी दिएर चाहिँ व्यवस्थित गराउनुपर्छ। किनभने यो प्राकृतिक नियमलाई त कसैले पनि छेक्न सक्दैन, यो बाढीलाई त कसैले छेक्न सक्दैन, उसलाई पानी दगुर्ने ठाउँ त चाहियो। त्यो कारणले त्यो के हो भन्दा कति मिटर हुनुपर्ने त होइन, विज्ञ बौद्धिक विज्ञहरूसँग सल्लाह सुझाव लिएर काम गर्नुपर्ने हुन्छ स्थानीय सरकारले। त्यो कारणले यी कामहरूप्रति चाहिँ ध्यान दिनुपर्छ स्थानीय सरकारले होइन। र आज यस्तो छ होइन, वर्षै पछि हजारौँको सयौँको घरहरू बगाइरहेको हुन्छ, त्यो कसको कारणले भन्दा सरकारको कारणले हो, जिम्मेवारी सरकार हो क्या। त्यस्तो हो, व्यवस्थित तरिकाले बस्ती बसाउनु पर्यो क्या। यो के हो भन्दा त्यो अव्यवस्थित हो र अवैधानिक तरिकाले बस्ती बसाएको कारण आज यी हामी गरिब दुखी सर्वसाधारण सिधा सादा जनताहरूले चाहिँ दुःख भोग्नु परेको छ होइन। सरकारले त होइन, तर सरकारमा को थिए भन्दा त भगवान्ले त चलाएको होइन, पार्टीकै मान्छेहरू हो। त पार्टीको मान्छेहरूले चाहिँ यो गल्ती गरे होइन, पहिलेकाहरूले गल्ती गर्दै आए होइन कि यहाँ चाहिँ अब बाढी पहिरो आउँछ, त्यो कसको? त्यो बाढी पहिरोको त गल्ती होइन नि त। खोला बग्छ कसको? त्यो खोलाको गल्ती त होइन नि त, होइन भने त्यो खोला बग्ने ठाउँ कति हुनुपर्छ र त्यहाँबाट यति बस्दा चाहिँ मान्छेलाई बस्दा क्षति पुग्दैन, यसरी चाहिँ बस्ती बनाउनुपर्छ, यहाँ चाहिँ बस्ती बसाउनु हुँदैन भनेर उनीहरूको काम होइन, जसलाई हामीले जिताएर पठायौँ। त उनीहरूले सबैभन्दा ठुलो गल्ती त हिजो बार आए गल्ती गर्दै आएका छन् नि त, जसले जनतालाई जिताएर पठाए। त्यसमा चाहिँ अब म चाहिँ के भन्छु भने अलिकति दुःख प्रकट छ त्यो विषयमा चाहिँ। यस्तो हो, त्यो भनेको जनतामा चाहिँ म एउटा पनि दोष दिँदिनँ, किनभने जनताले त आफ्नो पेटको लागि जे पनि गर्नको लागि तयार छ होइन, आफ्नो लागि आफ्नो छोराछोरीको लागि जे पनि गर्न तयार छ। तर यी जनतालाई रोजगार दिने काम कसको? सरकारको होइन, होइन। यहाँ बस्नुहुन्छ बस्नु हुँदैन भने सरकारकै काम होइन। हामीले किन सरकार बनायौँ त? अझै पनि जङ्गली युगमै छोडिदिने होइन।
हाम्रो भविष्य बनाउने कसको हातमा छ भन्दाखेरि सरकारको हातमा छ, होइन? अनि उसले जहाँ पाए त्यहाँ, मलाई अहिले छोडिदियो भने त म यो खोलाको बिचमा गएर घर बनाउँछु नि, के फरक पर्छ, होइन? तर त्यसको नियन्त्रण गर्ने काम कसो सरकारको होइन? मनमा बल छ लु, बल छ र म सिधा सादालाई लुटेर खाएँ अरे, होइन? पाउँछु त, मेरो गल्ती हो त, म त चोर हो, फटा हो, होइन? म त लुटेर खान्छु नि त। तर त्यसको संरक्षण गर्ने काम, त्यसलाई कारवाही गर्ने काम त सरकारको होइन। यदि यो जनधनको रक्षा गर्न सक्दैन भने उनीहरूलाई कुर्सीमा बसिराख्न पनि नैतिकताले पनि दिँदैन, राजीनामा दिनुपर्छ, होइन? जनताले यो कुरो चाहिँ बुझ्नुपर्छ, यस्ताहरूलाई साथ दिनु चाहिँ हुँदैन भनेर म चाहिँ जनतालाई भन्छु क्या। जनतालाई सचेत बनाउने काम चाहिँ राजेश खिम्दुङले गर्छ। एकदम धेरै दिइराखेको छ, अब धेरै बिगारेका छन्, यसलाई सपार्नका लागि धेरै समय लाग्छ र यसलाई बनाउनका लागि निकै पापड प्याउनु पर्छ जस्तो लाग्छ चाहिँ मलाई। सुधार्नका लागि धेरै बिगारेको चिजलाई बनाउनका लागि धेरै गाह्रो छ क्या। अब हामीले त अब धरानका धेरै समस्याहरूलाई लिएर आवाज उठाइराखेका छौँ, गरिराखेका छौँ, होइन? अब हामी गर्छौँ, होइन? जति पनि धरानका समस्याहरू छ ती समाधान हामी गराएरै छाड्छौँ। हामीले प्रतिबद्धता लिएका छौँ। बाटोको नाममा घर जग्गा रोका, होइन, सहकारीदेखि लिएर हाई टेन्सनका कुराहरू छन्। 40,000 भन्दा धेरै धरानमा विभिन्न विषयमा पीडित छन्, उहाँहरूको चाहिँ समाधान गर्नुपर्छ भनेर हामी चाहिँ लागेका छौँ। अब यस्तै हो। अब त्यो पहिले अब के भयो भन्दाखेरि 2078 सालतिर जेठ 26 गते चाहिँ त्यो घटना भएको। सरकारले चाहिँ चुरे दोहन भारत निकासी भनेर एउटा केन्द्र सरकारले पास गरेको थियो। चुरे दोहन भनेको डाँडा काँडाबाट ढुङ्गा माटो निकालेर चाहिँ बाटो बनाउने काम गरिन्छ, तर चुरे दोहनको नाममा धरान दोहन गर्न आइपुग्यो। यहाँ चाहिँ 24 घन्टा स्काइभेटर डोजरहरू लगाएर चाहिँ उत्खनन गर्न थालियो। सयौँ टिप्परहरूले चाहिँ 24 घन्टा चाहिँ लगाउने। अब त्यो पुरा गर्नका लागि के गर्नु पर्यो भन्दाखेरि धरानको माटो गएर मिसिनु पर्यो, विष्णु पादुका भत्किँदै आउने पर्यो क्या। अनि त्यसले चाहिँ के हो भने धरान सहर बिग्रिन्छ। त्यसको विषयमा मैले धेरै राजनीतिक दलहरूसँग कुरा गरेँ, उहाँहरूले बोल्न सकेन, आवाज उठाउन सकेन, होइन? अनि नसकेपछि हामीले उठाउँदाखेरि स्थानीय सरकार, ठेकेदार र प्रहरी प्रशासन तिनवटा टिम मिलेर चाहिँ हामीमाथि कुटपिट गरिएको थियो, होइन? त्यो दुःखदपूर्ण घटना थियो। र त्यो चाहिँ हामीले के भन्दाखेरि व्यक्तिगत होइन, धरानलाई बचाउनका निम्ति ती कामहरू चाहिँ हामीले चाहिँ गरेका हौँ। राजेश खिम्दुङ पछाडि हट्दैन कुनै पनि हालत। धराने जनताहरूको समस्याको निम्ति र धराने जनताहरूको अन्याय अत्याचार, होइन, को निम्ति चाहिँ राजेश खिम्दुङ कुनै पनि हालतमा पछाडि हट्दैन, आवाज उठाइरहन्छ। 84मा यति हो, अब राजेश खिम्दुङ पछाडि हट्दैन, कुनै पनि पछाडि हट्दैन। ए भ्रष्टहरूसँग लड्छ लड्छ, म सक्दिनँ अब यिनीहरूसँग के गर्नु भनेर राजेश खिम्दुङ त्यो हुँदैन, सङ्घर्ष गर्छ, लड्छ लड्छ, त्यति आँट चाहिँ राजेश खिम्दुङले गर्छ। तयारी त अब त्यसमा कुनै तयारी छैन। अब हाम्रो भनेको चाहिँ आवाज उठाइरहने हो, समस्याको समाधान गर भन्ने हो। अब तयारी त खासै केही छैन, तर हामी चाहिँ पछाडि चाहिँ हट्दैनौँ। अब त्यो सङ्घर्ष गर्नु, जित हार भन्ने कुरा जनताको हातमा छ। जनताले चाह्यो भने भोलि सम्भव होला, नचाहेको खण्डमा त्यही हो, होइन? त्यस्तै छ, कराउँदै बस्ने हो, अरू उपाय त मैले देखेको छुइनँ। पछाडि हट्दैन, कुनै पनि हालतमा पछाडि हट्दैन। यदि जनताले चाहेको खण्डमा कसैले नसोचेको काम गरेर देखाउन सकिन्छ, कसैले नसोचेको। जनताबाट साथ त अब हामी हौसलाहरू दिइराख्नु भएको छ, होइन? अब त्यति बेला जनताले साथ दिनु र नदिनु उहाँहरूको हातमा छ र विश्वास दिएको खण्डमा जनताको आशा र भरोसालाई चाहिँ कुनै पनि उमा चाहिँ हामी पुरा गरेरै छौँ। आशा र भरोसालाई चाहिँ हामी निराशामा बदल्न दिँदैन। त्यो चाहिँ हाम्रो प्रतिबद्धता हो। पूर्ण जति पनि हेरेर बस्नु भएको छ तपाईँहरूको च्यानललाई कस्तो लाग्यो सल्लाह सुझाव र लाइक सेयर र कमेन्ट गरिदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते।
हजुर, मेरो नमस्ते।
हजुर, कस्तो लाग्छ दिदी तपाईँलाई यो श्रमदान?
श्रमदान एकदमै राम्रो लाग्छ मलाई, गर्वदेखि भित्र हृदयबाट नै एकदम राम्रो लाग्छ र बहिनी।
हाम्रो मेयर हर्क साम्पाङको यो श्रमदान अभियानलाई कसरी लिनुहुन्छ?
अभियान कसरी लिनु भन्दाखेरि पनि अब यस्तै हो, अब उहाँको अभियानलाई एकदमै सलाम छ होइन। यसरी नै हामी जनता मिलेर गऱ्यौँ भने देश पनि बन्छ भन्ने लागेको छ मलाई होइन। हामीले पनि यहाँ धेरै हाम्रो श्रमदान ठाउँ ठाउँमा हामी गयौँ, ठाउँ ठाउँमा उहाँलाई सघायौँ, साथ सपोर्ट दियौँ। उहाँले पनि आजको दिनमा उहाँले हामीलाई सपोर्ट दिनुभयो, उहाँलाई एकदमै हृदयबाट धन्यवाद टक्राउँदछु। र उहाँ परदेशतिर हुनुहुने दर्शकवृन्दलाई पनि सहयोगी भावनाको हुनेलाई पनि सबैजनालाई धन्यवाद।
धन्यवाद दिनुहुन्छ है। अनि दिदी कहाँबाट आउनुभएको तपाईँ? धरान?
म होइन, मेरो त घर यही हो बहिनी, मेरो यहीँ हो, यही हो गेबिङ।
ए यहाँ नजिकै पो रहेछ होइन? ए
मेरो हाम्रो अस्ति गेबिङ यहाँ लानु आँटेको थियो, अनि हामीले पल गर्दा गर्दा अब हामीले उहाँको श्रमदानमा हामी गएको गएको भयौँ होइन।
ए
कहिले छोरा पठाउँथे, कहिले म जान्थेँ,
ए श्रमदान चाहिँ अनिवार्य जानुहुन्थ्यो?
अनिवार्य हामी जान्थ्यौँ। त्यही भएर नि म चाहिँ अस्तिदेखि बिमारी भएर चाहिँ गएको छुइनँ, छोरालाई पठाउँदैछु, मेरो ठुलो छोरालाई।
ए जस घरको एकजना सदस्य चाहिँ जानु नै हुन्छ।
हजुर, एक एकजना चाहिँ हामी निस्केको छौँ यहाँबाट होइन। हामीले यहाँ धेरै बिजोग भयो नि बहिनी, अस्ति बाढी आउँदाखेरि पानी माथि माथि पसेर हामीलाई एकदमै गाह्रो भयो। अनि हामी अध्यक्षज्यूलाई फोन गऱ्यौँ, लु न हौ दाजु भनेर हामीले कल गऱ्यौँ, बिस्तारै पक्नु न भनेर। उहाँ हुन त उहाँ एकदमै बिजी हुनुहुन्छ, मेरो सब एकदम बिजी हुनुहुन्छ बिचरा।
हो
उहाँको अभियानलाई देखेर म एकदमै रुनु मन लाग्छ होइन, भित्रीबाट नै मलाई एकदमै मन भावुक भएर आउँछु। यस्तो मेरो हामीले बिहा पाएको थिएनौँ, कतिलाई हामीले जितायौँ जितायौँ, तर कसैले हामीलाई यसरी अभियान ल्याउनु भएको थिएन। उहाँलाई चाहिँ एकदमै म त हृदयबाट नै धन्यवाद। उहाँको आयु पनि लामो होस्, अभियान भइराखोस्, हामी जानु पाइराखौँ अनि भन्न चाहन्छु म होइन।
तपाईँको चाहना?
हजुर, मेरो चाहिँ चाहना त्यो छ। अनि हाम्रो यो टोलको हाम्रो सबैको चाहना त्यही नै छ, सबैको त्यो चाहना छ। अनि अब हामीले हिजो श्रमदानमा पनि हामी हिजो पनि श्रमदान भयो, हाम्रो यहाँ फाँडफुट गर्ने ठाउँ भयो, फाँडफुट गऱ्यौँ। अनि हाम्रो टिएलओको, हाम्रो विष्णु चोक टिएलओबाट नै हाम्रो यो खाजा पानीको पनि हामी बिहान व्यवस्था गऱ्यौँ, पुग्यो पुगेन।
ए तपाईँहरूले गर्नुभएको दिदी बिहानको खाजा?
हजुर हजुर हजुर, हामी 5 बजी विष्णु चोक टोली टोलबाट नै हाम्रो चाहिँ बिहान 5 बजीदेखि नै हामी खटेको छौँ होइन, खटि नै रहेछौँ।
धरान 11को यहीँ निवासीहरूले? हजुर। ए हजुर। ओहो,
अनि अहिले खाना पनि कहाँ पकाउने पकाउने भयो। अनि त्यस पछाडि यहाँ तल्लोपट्टि बहिनीको घर खाली थियो, अनि लु त्यहाँ हजुर हजुर, अनि उहाँ त्यहाँनिर देखाएर त्यहाँनिर पकाउँदै हुनुहुन्छ।
पानी परेको कारणले गर्दा यता
हाम्रो किचनमा रहनुहुने चेलीहरू आमाहरू हुनुहुन्छ, माइतीहरू हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यत्रोजनालाई खाना पकाएर खुवाउनु भनेको धेरै गाह्रो हुन्छ, गाह्रो हुन्छ।
धेरै गाह्रो, धेरै गाह्रो।
अनि हाम्रो एउटा बच्चालाई सम्हाल्नु त हामीलाई कठिन पर्छौँ भने हाम्रो मेयर साहबले यत्रो श्रमदाताहरू हुनुहुन्छ हाम्रो मेयर साहबको साथमा होइन।
यत्रो श्रमदातालाई।
कसले के भन्छ कसले के भन्दैन भनेर हामीले त्यो लाग्दैनौँ, त्यतातिर जाँदैनौँ। आफ्नो गर्ने कर्तव्य गर्ने, आफ्नो कर्तव्य भूमिका निभाउने, यो त हामीले भूमिका निभाएको नि त बहिनी होइन। हामी यहाँ धरतीमा जन्मेका छौँ, धरतीमा उभिरहेछौँ। हामी राम्रो काम गऱ्यौँ भने हाम्रो आफ्नोलाई मात्रै नभएर सारा संसारलाई राम्रो हुन्छ भन्न चाहन्छु म चाहिँ होइन।
अनि दिदी यहाँ आज तपाईँ यहीँको स्थानीयवासी हुनुहुँदो रहेछ होइन? अनि तपाईँहरूले चाहिँ अब मेयर सरलाई भन्ने बित्तिकै मेयर सरले चाहिँ यहाँ श्रमदान गर्नुभयो, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर हजुर,
यति छिटो चाँडै सरले एक्सन लिनुभयो होइन भन्ने बित्तिकै कस्तो लाग्छ?
मलाई त एकदमै खुसी, सबैको यहाँ बासिन्दाहरू खुसी हुनुहुन्छ, यो टोलको सबैजना खुसी हुनुहुन्छ बहिनी, म मात्रै नभएर सबैजना खुसी। हामी चाहेको यही नै हो बहिनी होइन। अब फेरि फेरि नै गर्नु पाऊँ, धेरै नै छ यहाँदेखि तल पुछारसम्म नै छ गर्नुपर्ने होइन। मेरोमा गर्ने, मेरो यता चाहिँ नगर्ने भन्नेहरू पनि छ होइन। उहाँको अभियानमा नआउने साथीहरू पनि छ यहाँ होइन, छ।
हजुर, हो,
उहाँको विरोध गर्ने, विरोध गर्नेले गरिराख, हामी मान्छे छोडिराख्छौँ, हामी साथ दिने, हामी चाहिँ एकदमै साथ दिने हो बहिनी सकेसम्म।
तपाईँहरू चाहिँ साथ दिनुहुन्छ। अनि दिदी मेयर हर्क साम्पाङ सरलाई चाहिँ तपाईँ आफ्नो भित्री मनदेखि के भन्नुहुन्छ? यस्तो विकास गर्नुभएको छ हाम्रो धरानमा होइन, यहाँ फेरि तपाईँहरूले भन्ने बित्तिकै तपाईँहरूको टोलको संरक्षणको लागि यहाँ श्रमदान पनि गरिदिनु भयो, के भन्नुहुन्छ?
उहाँ यस हजुर, उहाँलाई आशीर्वाद दिन्छु म भित्री हृदयबाट, धेरै धेरै धन्यवाद। उहाँको आयु लामो होस्, सधैँ उहाँको साथमा काम गर्नु पाऊँ। अनि सधैँ हाम्रो साथमा पनि उहाँहरू रहन सकोस् भन्ने मेरो आशीर्वाद दिन्छु म। धरतीलाई सम्झेर, ईश्वरलाई सम्झेर, भगवान्लाई सम्झेर म उहाँलाई आशीर्वाद दिँदैछु। धेरै धेरै लामो आयु होस्, रोग न वेदना लागोस् मेरो भाइ, मेरो साहबलाई, हाम्रो मेरो साहबलाई भन्न चाहन्छु है बहिनी।
तपाईँको आशीर्वादै छ।
आशीर्वाद सधैँ आशीर्वाद।
अनि दिदी, यो यस्तो धेरै हाम्रो देशको विकासको लागि हुँदैछ होइन, मेयर हर्क साम्पाङको सरको आफ्नो लागि होइन नि त, फेरि पनि कतिजनाले चाहिँ बुझ्दैन होइन, त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, होइन होइन, हजुर, उहाँ नबुझ्नेहरू पनि बुझाउनु पर्ने अवस्था देख्दैछु म चाहिँ। मैले चाहेको नि यस्तो यस्तो विकास गर्ने मान्छे कहाँबाट आउनुहुन्छ होला, कसको आमाको कोखबाट जन्मिनुहुन्छ होला भन्ने चाहेको थिएँ, तर उहाँ जन्मिनु भएको रहेछ। उहाँको मम्मीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र अनि यस्तो छोरा, महान छोरा जन्माउनु भयो, उहाँ आमालाई पनि धेरै धेरै धन्यवाद छ।
यस्तो छोरा जन्माउनु भएकोमा
आमालाई पनि आशीर्वाद दिन सकोस् भन्ने चाहन्छु होइन। उहाँको अभियान एकदमै राम्रो छ, धेरैजना आउनुभयो, तर गोजी भर्ने मात्रै आउनुभयो। त्यसरी नगरौँ, सबैजना मिलेर हामी गरौँ होइन। त्यसले गर्यो भनेर रिस गर्नेतिर लाग्नुभन्दा हामी पनि जाउँ न हौ, एक ढुङ्गा बोकौँ, एक घन्टा गरौँ, समयलाई किन खेर फाल्ने भनेर चाहिँ आउनु सकुन्। विरोध गर्ने विरोधीहरूलाई, जसले विरोध गर्नुहुन्छ उहाँहरू पनि आउनु सकुन्, आएर हेरेर उहाँहरू पनि लागि पर्नुहोस् र उहाँको ठाउँमा पनि हामी श्रमदान गर्ने पुग्नेछौँ होइन।
आएर हेर्नुहोस्,
उहाँले ल्याएको पानी नै पिउँदै हुनुहुन्छ त किन विरोध गर्ने? पानी त धरानभरिले खाएको छ होइन, मैले मात्रै खाएको छुइनँ। उहाँ मेयरले त खानै भएको छैन बिचरा सायद होला भनौँ भने।
मेयर सरले मात्रै नि खानु भएको छैन।
र सबै धरानवासीले पानीले पुऱ्याउनु भएको छ। र अझै पनि उहाँको योजना अझै सफलता हुँदै जाओस्, उहाँको चिताको कामना पुरा होस्, जे होस् सुम्मे माङ पारुहाङले पनि रक्षा गरोस्, उहाँलाई कसैले केही गर्नु नसकोस् मेरो बिन्ती छ। भगवान्लाई म बिन्ती चढाउँछु, उहाँलाई कसैले केही गर्नु नसकोस् र विरोधीहरूलाई पनि आउनु सकुन्। सानो मन गरेर होइन, ठुलो मन धरतीमा हामीले गर्नुपर्ने के हो भनेर चाहिँ आउनु सकुन् भन्ने चाहन्छु म चाहिँ विरोध गर्नेहरूलाई पनि।
ल दिदी, तपाईँको सानो परिचय दिनुहोस् न।
मेरो दिलकुमारी राई हो, धरान, हजुर, धरान 11 मङ्गलबारे विष्णु चोक टेलो हो मेरो चाहिँ दिलकुमारी राई हजुर।
धरान 11कै निवासी, नाम के पो भन्नुभयो दिदी? दिलकुमारी राई।
अनि म पनि सानो घर बनाएर बसेको छु यहीँ नै स्थानीय भएर। म त 53 सालदेखि बसेको बहिनी, भाडामा बसेको थिएँ।
ए
भाडामा बस्दा बस्दै अनि अब यता नै अब खोलाको डिलतिरमा पनि बसौँ भनेर एउटा छाप्रो लाएर बसेको छु। अनि छोराछोरीलाई राखेको छु होइन। उहाँले रोक्नु भएको थियो मेरो घर बनाउँदा, र अनि पछि आएर मैले चारचोटि गएँ, उहाँले दिनुभयो बिचरा मलाई। उहाँले दिदी भनेर मैले के भनौँ के भनौँ, न सर भन्नु न के भन्नु भनौँ भनेर चाहिँ मेरो कस्तो मन भएको थियो होइन, फिल भएको थियो। अनि भने दिदी भन्नुभयो मलाई एकदमै भाइ भन्ने मेरो एकदम मेरो आफ्नै कुलको सम्मान, हजुर सम्मान गर्नुभयो उहाँले।
भाइ भन्नुभयो, एउटा दिदीको सम्मान गर्नुभयो हाम्रो मेयर सरले।
मैले पनि उहाँलाई मेरो माइती राजा सम्मान गरेको छु मैले उहाँलाई हृदयबाट नै है। हस् त, धन्यवाद। मैले हजुरले नै मेरो जानी नजानी मन्तव्य राखिदिएको होइन, भुल भएमा क्षमा पाऊँ, माफ पाऊँ है।
धन्यवाद दिदी। ल धन्यवाद दिदी।
हुन्छ, धन्यवाद।